बागमती प्रदेश सभामा अहिले नीति तथा कार्यक्रम उप छलफल भइरहेको छ। यस कार्यक्रम तथा छलफल कार्यक्रममा धेरै मान्यज्यूहरूले आफ्नो भावनाहरू राखिसक्नु भएको छ। तर त्यो भावनाहरू पक्ष विपक्षबाट आएको जस्तो जुन खालको महसुस गरिएको छ त्यो पक्ष विपक्षबाट आएको होइन। हामीले हामीलाई आफूलाई बुझ्ने तरिका फरक परेको जस्तो मात्रै लाग्छ। हामी सबैले खोजेको कुरा के हो भने यो बागमती प्रदेशलाई कसरी सबभन्दा राम्रो बनाउन सकिन्छ भन्ने नै कुरामा चाहिँ सबै मान्यज्यूहरूले मनन गर्नुभएको जस्तो लाग्छ। तर सत्तापक्षको तर्फबाट समर्थन भन्यो भने टेबल बढी ठटिने अथवा प्रतिपक्षबाट चाहिँ यो त प्रतिपक्षको धर्म हो भन्ने खालको मानसिकताबाट माथि उठ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो हाम्रो देश हो, यो देशभित्रको यो प्रदेश हो। यो प्रदेशलाई कसरी निश्चिन्त बनाउने, यहाँका जनताहरूप्रतिको भावनालाई कसरी हामीले सम्बोधन गर्ने भन्ने बारेमा छलफल हुनुपर्छ जस्तो लाग्छ। पक्ष र विपक्षमा हामी यो 17औँ शताब्दीको जस्तो त्यो फ्रान्समा र बेलायतमा पक्ष र विपक्षले झगडा गरे जस्तो गर्नुपर्ने आज 21औँ शताब्दीमा होइन भन्ने कुरामा मेरो जोरदार कुरा यसमा छ। मान्य सभामुखज्यू, नीति तथा कार्यक्रम धेरै राम्रोसँग मेहनत गरेर ल्याउनु भएको छ। मेहनत गर्दा गर्दै पनि काहीँ काहीँ नपुगेका कुरा, काहीँ काहीँ खड्केका कुरा हामीले अथवा मान्यज्यूहरूले कुरा राखिसक्नु भएको छ। हामी पनि यसलाई के भन्छौँ भने स्वामित्व चाहिँ नि पक्ष विपक्ष प्रतिपक्ष सबैले लिनुपर्छ भन्ने, तर पूर्वाग्रही हुन चाहिँ मिलेन। पूर्वाग्रही नभइदिनुहोस्। पक्ष विपक्ष जसरी तपाईँहरू चुनाव जितेर पक्षको मान्यज्यूहरू आउनु भएको छ त्यही खालको कुरा राखेर मतले जितेर यो पहिलो हुँदा निर्वाचित हुने परम्परा अनुसार पहिलो भएरै प्रतिपक्षका मान्यज्यूहरू पनि चुनाव जितेर आउनु भएको भन्ने मनमा लिइदिनलाई म अनुरोध गर्दछु। त्यसै भएर यसलाई कसरी समानुपातिक बनाउन सकिन्छ, यसलाई कसरी सबै जनता अथवा चाहिँ नि पक्षपात नभएको ढङ्गबाट सबै खालका जनताहरूले आफूलाई महसुस गर्न सक्छन्। यहाँ के पनि भनिन्छ भने काठमाडौँमा के विकास गर्नु पर्यो र काठमाडौँलाई किन बजेट चाहियो र दूर दराजको चाहिँ नि ठुलो भूगोल भएको ठाउँमा भए पुगिहाल्यो नि, यस्ता कुराले ठुलो भूगोल भएकोलाई यो कारणले यति दिने, सानो भूगोल छ, भूगोल त त्यहाँ पनि छ नि, क्षेत्रफल त त्यहाँ पनि छ नि, तर जनताको आधारमा अथवा त्यहाँका चाहिँ मतदाताको आधारमा यो कारणले यति दिने भन्ने खालको पनि हामीले एउटा चाहिँ के भने मापदण्ड बनाउन सकिन्छ। यस्तो खालको मापदण्ड बनाएर हामी जान सक्यौँ भने सत्ता पक्षमा कहिले तपाईँहरू हुनुहोला, कहिले अर्को उतातिर बसेको साथीहरू पनि यता हुने अवस्थाहरू बन्न सक्छ नि। आज यो मुलुकमा देशभरि जनताले मतदाताले मत हाल्दाखेरि एउटैलाई सिङ्गो सरकार बनाउने गरी दिएको मत होइन, नबिर्सिनु होला। त्यतातिर भ्रम छ भने त्यो कुरा सम्झाउन पनि खोज्छु म तपाईँहरूलाई, सम्झिनुहोस्, मनन गर्नुहोस्। यो कुरालाई तपाईँहरूले हृदयङ्गम गर्नुभयो भने न्याय हुन्छ भन्ने कुरामा म पनि प्रतिपक्षको अहिले चाहिँ मान्ने भएको भएर सम्झाउन पनि खोजे। हामी पनि यता भयौँ भने हामी चाहिँ न्याय गर्छौँ, हामी अन्याय गर्दैनौँ। यो अब अर्को कुरा के हो भने यो संसद हो, यो संसद बागमती प्रदेशको संसद। हामीले अरू प्रदेशको संसद पनि कहिलेकाहीँ फोटो देखाउँदाखेरि भ्रमण गर्ने मौका त पाएको छैनौँ, हामीले टेलिभिजनमा देख्ने मौका पाएको छौँ। यस्तो संसद चाहिँ कुनै पनि प्रदेशमा छैन। यो संसदको बारेमा संसद भनेको के हो भने सबैभन्दा ठुलो अधिकार सम्पन्न यो जनताको सार्वभौम सत्ता बागमती प्रदेशका मतदाता जनताको प्रतिनिधित्व गर्ने संसद हो नि। यसप्रति सरकारको ध्यान किन नपुगेको? आज 5 वर्ष पुगेर छैठौँ वर्ष हुँदा पनि यही संसदमा चलिरहनु पर्ने, यसैमा बस्नुपर्ने। हामीलाई त तपाईँहरूले न्याय गर्न सक्नु भएको छैन, जनताको प्रतिनिधिलाई त न्याय गर्न सक्नु भएको छैन। भोलि हिजो अहिले जो मुख्यमन्त्री हुनुहुन्छ यही संसदले बनाएको मुख्यमन्त्री हो, जो मन्त्रीहरू हुनुहुन्छ यही संसदले बनाएको मन्त्रीहरू हो, जो संसद के भन्छ भोलि हुनुहोला त्यो पनि यही संसदले बनाउने हो भने सभामुख छानेको छ यही संसदले, उपसभामुख छानेको छ यही संसदले भने यो संसदलाई किन कमजोर बनाइन्छ, किन पङ्गुको रूपमा हेरिन्छ? यो सबभन्दा सिरियस कुरा हो। मुख्यमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूलाई सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो एउटा प्रिफिक्सको भवन बनाउनलाई 6 महिना, 8 महिना, 10 महिना, कति महिना लाग्ने?
हामी त्यो पनि सौला होइन भने बन्नु पर्यो, बन्ने कि नबन्ने जवाब चाहियो। यति बेला यो कुरा त हाम्रो मान्यज्यूले कुरा उठाइसक्नु भएको हो, मैले पनि यसलाई जोड दिएँ। अब समानुपातिक रूपमा पनि वितरण गर्ने कुराहरूलाई गरेँ। हामीलाई पनि सम्झिने काम गर्नुहोस्, हामी पनि तपाईँहरूलाई सम्झिने काम गर्छौँ। यी पनि सबै कुरा भने हो। थाहा छ मलाई यो प्रदेशमा आम्दानी हुनु पर्यो, खर्च गर्नलाई के हुनुपर्छ, काहीँ न काहीँबाट पकेटमा आउनु पर्यो अनि खर्च गर्ने हो। मैले सुझाव पनि दिएको छु, हामीलाई आम्दानी के भन्छ खर्चमा चाह्यो भनेको छुइनँ, हामीले कहाँ कहाँबाट स्रोत कुन कुन स्रोतहरू उपयोग गर्न सक्छौँ भनेर पनि मैले सरकारलाई आफ्नो तर्फबाट पनि भनेका छौँ। यो नीति तथा कार्यक्रममा पनि हामीलाई पार्टीगत रूपमा बोलाइएको थियो र हामीले केन्द्रमा पनि हाम्रो चाहिँ योजना आयोगको सदस्य समेत भइसक्नु भएको डाक्टर गीता भक्त जोशी लगायत त्यहाँका पूर्व सचिवहरू हाम्रो पार्टीका नेताज्यूहरूसँग बसेर छलफल गरेर हामीले नीति तथा कार्यक्रममा पनि हामीले यो यो खालको सुझाव हुनसक्छ भनेर हामीले ल्याएर बुझाएका छौँ। कति सम्बोधन भयो तपाईँहरूले, हामीले चाहिँ बुझाएका छौँ, तपाईँहरूले कति बुझ्नु थाहा भएन। अब रहेको कुरा स्रोत र साधन। स्रोत र साधनमा म खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री हुँदा कमसेकम 100-125 मेगावाटको एउटा विद्युत सबभन्दा सस्तो र छिटो उत्पादन हुने गरी एउटा खोज्ने भन्ने मैले तयारी गरेको थिएँ र त्यसलाई चाहिँ नि के भने बजेट विनियोजन गर्ने, त्यसलाई गौरवको आयोजनाको रूपमा मन्त्रालय स्तरीय बनाउने, त्यसपछि 3 वर्ष 4 वर्ष पछाडि त्यसले हामीलाई पैसा दिन थाल्यो भने, आम्दानी दिन थाल्यो भने त्यो पैसा हामीले यहाँ बाँड्न सकिन्छ। हामी कति अरूसँग आश्रित हुने, हामीले खुट्टामा उभिने प्रयास गर्ने कि नगर्ने, हामी नै हुँदाखेरि, हामी नै मान्य हुँदा अथवा जनताको प्रतिनिधि हुँदा यो कुरालाई अगाडि बढाउने नबढाउने। त्यस्तै लडापडाको कुरा छ, काठको कुरा, रिस्क लिनु पर्यो नि। एउटा कुपन लिएर अथवा एउटा चाहिँ टाँसा लिएर 10वटा 12वटा गाडी जान्छ भनेर होइन नि, त्यसलाई हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भनेर भन्यौँ भने अहिले ठाडा भएकोलाई होइन, लडेको पडेको कुहिएर जान लागेको काठलाई व्यवस्थापन गर्ने भने त्यहाँबाट पनि आम्दानी हुन्छ। अर्को कुरा, खोला नालामा हरेक वर्ष धेरै ठुलो बाढीले ढुङ्गा गेगर सबै कुरा लिएर आउँछ, त्यसलाई हामीले उपयोग गर्न सकिन्छ, होइन भने त्यो त्यसै खेर भएर चाहिँ जान्छ र नदी उकास भएर बाढी पहिरोले हाम्रो चाहिँ कटान भइराखेको अवस्था छ। त्यो चिजलाई पनि नियन्त्रण गर्न चाहिँ ठाउँ ठाउँमा हामीले चिनेर हरेक सालको ग्राभेलहरूलाई ढुङ्गाहरूलाई रोकेर राख्ने हो भने त्यसलाई हामीले 5-6 महिना 7 महिनासम्म उत्पादन गर्न सकिन्छ र सस्तोभन्दा सस्तोमा। अब यो मेरो लामो छ, यसले गर्दाखेरि म यसलाई धेरै धेरै गइनँ, त्यसकारण स्रोत र साधन पनि हामीले उपयोग गर्न सक्छौँ, आफूले हामीले सबै कुरा हेर्नु पर्यो। त्यसै गरी गाडी धनी बागमती प्रदेशमा बस्नुहुन्छ, गाडी कागजात गर्नुहुन्छ मध्य प्रदेशमा, यो किन भएको छ भनेर सोच्यो भने त्यो पनि एउटा आम्दानीको स्रोत हो। आम्दानीको स्रोतहरूलाई हेर्ने, तर हामी नचाहिने कुरामा स्रोत खोज्न चाहिँ नजाउँ भन्ने कुरा लाग्छ। जे जे भए पनि नीति तथा कार्यक्रम हामीले के बुझेका छौँ भने सत्तापक्ष बहुमतमा हुनुहुन्छ, यो पास हुन्छ। मात्र हामीले खोजेको तपाईँहरूको भावना बमोजिम यसलाई पास गर्न खोजेको छु, तपाईँहरूको समर्थन चाहियो भन्नुभयो भने यो खुसीको कुरा हो। हामी प्रतिपक्षमा बस्नेले खुसी व्यक्त गर्ने कुरा हो। त्यसो भन्नु भएन जस्ता जस्तै पास गर्नुपर्छ भन्दा पनि हामीले हुन्न भने पनि यताबाट हुन्छ भन्ने आवाज ठुलो भएर सभामुख महोदयले यसलाई पास गर्नुहुन्छ, मैले बुझेको छु, यसमा आपत्ति छैन। यो नियम हो, यो प्रक्रिया हो। अब हामीले उठाउने गरेको नागरिकता विधेयक, यो नागरिकता विधेयक अब म अलिकति यतातिर जान्छु किनभने भ्रममा छौँ। राष्ट्रपतिले के गर्नुभयो धन्यवाद दिने, राष्ट्रपतिले हामीले संविधानको भावना बुझेनौँ, राष्ट्रपतिलाई धन्यवाद दिनुपर्ने अथवा राष्ट्रपतिले जस अपजस पाउने होइन, राष्ट्रपति संवैधानिक हो। तर यो प्रक्रिया गलत भयो। हिजोको संसदले पास गरेको कुरा, अघिल्लो राष्ट्रपतिले फिर्ता गरेको कुरा अथवा त्यसलाई होल्डमा राखेको कुरा, आज संसद नयाँ संसद आएको 6 महिना भइसक्यो, संसदमा ल्याएर पारित गरेर अनि प्रक्रिया पुर्याएर चाहिँ राष्ट्रपतिकोमा जानुपर्ने ठाउँमा यो सिधै मन्त्री परिषदको निर्णयबाट गएको प्रक्रिया नै गलत हो भन्ने कुरा हामीलाई लाग्छ। अब रहेको कुरा नेपाली नागरिकले नागरिकता पाउने कुरामा हाम्रो कहाँ आपत्ति छ? हाम्रो कहिले पनि आपत्ति छैन। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, तर यहाँ के के त्रुटि छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएन। यहाँ के भनिएको छ भने 2072 सालसम्म नेपालमा जन्मेका मान्छेले अङ्गीकृत नागरिकता पाए, योभन्दा अगाडि अङ्गीकृत नागरिकता पाएका परिवारले नागरिकता पाइराखेको अवस्था छैन। पाउँदाखेरि पनि के भने त्यहाँ प्रक्रिया पुर्याएर दिँदाखेरि अङ्गीकृत नागरिकता नै दिने भन्ने कुरा हो। अब अङ्गीकृत नागरिकताले पाउने सुविधा के हो भन्दाखेरि चुनावमा उठ्न नपाउने हो। अब तर यहाँ के भयो भने आज बिहे गरेर ल्याउँदा यो सत्ता पक्षका चाहिँ कार्यकर्ताले मात्रै इन्डियाबाट बिहे गरेर ल्याउने त होइन होला। यो के भने फिजी हुने भन्ने, हेर्नुहोस् आजभन्दा 1975 भन्ने टाढा कुरा होइन, सिक्किमलाई हामीले देखिरहेछौँ। किन लेन्डुप दर्जेको कुरा हामी बढी गर्छौँ, यो कुराहरू शङ्का छ। किनभने हिमालसम्म इन्डियाका तत्कालीन प्रधानमन्त्रीले हिमालसम्म हाम्रो चाहिँ बोर्डर हो भनेर भन्दाखेरि हामीलाई कति मन दुखेको थियो। हामी स्वाभिमानी एउटा चाहिँ नेपालीहरूको बारेमा हामीले हाम्रो कुरा सोच्न नपाउने हो। यस्तो हुँदा फिजीकरण हुन्छ, सिक्किम बन्न सक्छ, यही कुरामा हामी विवादित हुने होइन। के त्यसैले यो अङ्गीकृत नागरिकता पाइराखेका मान्छेहरूका परिवारले पनि अब वंशजको आधारमा नागरिकता पाउने भन्ने कुरा जुन सुरु हुँदैछ, हरेक पटकको आन्दोलन पछाडिको प्रक्रियामा के देखिँदो रहेछ भने इन्डियालाई खुसी बनाउने भन्ने के के कुरा हो थाहा भएन। अब अहिले यो प्रक्रिया नै नपुगेको कुरा इन्डिया जानुभन्दा अगाडि यहाँ प्रमाणीकरण गरेर प्रधानमन्त्री इन्डिया जानुभएको छ, यो गलत हो नि। र प्रक्रिया नै पुगेको छैन भन्ने कुरा त बुझ्नुभयो नि, हो यो कुरा हो। त्यसैले अङ्गीकृत नागरिकहरूलाई र यहाँ जन्मसिद्ध जन्मेको, यो त 7 मिनटको होला, 12 मिनट भनेको त होइन होला, म त धेरै छ बाँकी होइन होला जस्तो लाग्छ मलाई। अब यो त धेरै छ मेरो। अब यो यति कुरा मात्रै भने त्यो कुरामा भनिनँ। अब प्रधानमन्त्री यहाँ के भन्छ हाम्रो मजदुर किसान पार्टीको नेताज्यूले उठाएको सवालमा हामीले टेबल ठटाएको कुरा बाहिर न्युजमा आयो। हो, हामी राष्ट्रवादी कुरामा, राष्ट्रियताको कुरामा हाम्रो कुरा मिल्छ। हामी पार्टीभन्दा के भने हामी व्यक्तिभन्दा माथि पार्टी हो, पार्टीभन्दा माथि राष्ट्र हो, राष्ट्रलाई सर्वोपरि मान्ने भएकोले विचार मिलेको कुरामा हामी कसैको पनि कुरामा हामी टेबल ठटाउनलाई हामीलाई कन्जुसाइ छैन, हामी त्यो कुरा गर्छौँ। त्यसै भएर उहाँले पटक पटक उठाएको कुराहरूमा हामीलाई चित्त बुझ्यो, हाम्रो भावनालाई छोयो, त्यसले गर्दा हामीले टाली ठोक्यौँ, टेबल ठटायौँ, त्यसमा कसैले आपत्ति मान्न पर्ने कुरा छैन। अर्को कुरा प्रधानमन्त्रीज्यू जाने कुरा हेर्नुहोस्, सम्मानको कुरा रह्यो। म आजभन्दा 174 वर्ष अगाडिको कुरा गर्छु। नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायतमा भ्रमणको लागि निमन्त्रणा आयो, त त्यो निमन्त्रणालाई उहाँले के भन्नुभयो भने मलाई 19 तोपको 16 सलामी हुन्छ भने आउँछु, नत्र भने तेरो देशमा आउँदैन भनेर भन्नुभयो। आँट गर्नु पर्यो। तर हाम्रो प्रधानमन्त्री पहिलो भ्रमण मेरो इन्डियामै हुनुपर्छ भन्ने, प्रधानमन्त्री भएको मितिदेखि इन्डिया भ्रमण गर्छु भन्ने आज 6 महिना पछाडि बल्ल बल्ल आयो। त्यो पनि के तहको भ्रमण, यो हजुरहरूले बुझ्नु भएको छैन। यो अफिसियल भ्रमण मात्रै हो, यो राजकीय भ्रमण होइन। राजकीय भ्रमणको हैसियत अर्कै हुन्छ, अफिसियल भ्रमणको अर्थ अर्कै हुन्छ। र भ्रमणको निमन्त्रणा आयो भन्नुभयो, उहाँ खुसी भएर गइहाल्नु। अब यो त धेरै थियो मेरो, र धन्यवाद। अब बोलिनँ र धेरै थियो, 14 मिनट भनेको त 12 मिनट भनेको त जस्तो लाग्यो।
सबै 12 मिनट हो होइन।